नमस्ते, welcome back to my channel। आशा गर्छु कि हजुरको दिन राम्रो हुँदैछ होला। यदि नयाँ हुनुहुन्छ भने thank you so much मेरो भिडियोमा क्लिक गरिदिनु भएकोमा। मेरो नाम समीक्षा केसी हो। मेरो च्यानल मैले एभ्री विक सल्भ भएको, अनसल्भ अनि स्ट्रेन्ज खालको रियल लाइफ क्राइम स्टोरिजहरू लिएर आउँछु। यदि हजुरहरूलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो भिडियोजहरू एडुकेसनल र एन्टरटेनमेन्ट पर्पजको लागि मात्र हो। सो आज म कुरा गर्न गइरहेको छु सबा र साइमा खानको बारेमा। उनीहरू दुवैजना दिदीबहिनी थियो। दिदीको नाम साइमा खान अनि बहिनीको नाम सबा खान। यो स्टोरी सुरु हुन्छ युकेमा। साइमा र सबा युकेको लुटन भन्ने ठाउँमा आफ्नो पेरेन्ट्ससँग अनि दुईजना दाजुभाइसँग एउटै घरमा बस्ने गर्थ्यो। अनि दुईजना दिदीबहिनी एकदमै मिल्ने गर्थ्यो। उनीहरू एकदमै क्लोज थियो एकअर्कासँग, इन्सेपरेबल थियो, जहिले पनि सँगै हुने। अनि दुवैजनाले केयरर भएर काम गर्ने गर्थ्यो। उनीहरूको चाहिँ एउटा रेस्पेक्टेबल फ्यामिली थियो है कम्युनिटीमा, अनि सबैजनाले चिन्थ्यो उनीहरूलाई। पछि साइमाले बिहा गर्छ हफिज रहमान नाम गरेको व्यक्तिलाई। अनि हफिज पनि उनीहरूकै फ्यामिलीसँग त्यहीँ लुटनमा आएर बसेको थियो। अनि पछि गएर उनीहरूको चारवटा बच्चा भएको थियो। अनि बहिनी सबा जहिले पनि एक्लै बसिराख्ने, उसको साथीहरू कोही पनि थिएन। उसको लाइफमा मान्छे भनेकै आफ्नो फ्यामिली मात्र थियो। अनि उसको लाइफ पुरै दिदीको वरिपरि मात्र हुन्थ्यो कि कोही पनि थिएन उसको साथीहरू। अनि कस्तो हुन्थ्यो भन्दाखेरि अब साइमा चाहिँ नि अब म्यारिड थियो, उसको चारवटा बच्चा थियो। अनि ऊ चाहिँ नि अब ह्याप्पिली म्यारिड वाइफ थियो, कसैको कसैको मम थियो होइन। अनि त्यो देखेर सबा एकदमै जेलस हुन्थ्यो कि आफ्नो दिदी देखेर। उसले आफ्नो पनि दिदीको जस्तै एउटा हस्बेन्ड भए हुन्थ्यो, बच्चाहरू भए हुन्थ्यो भन्ने सोच्ने गर्थ्यो कि। अनि गर्दा गर्दै सबाले आफ्नो दिदीको हस्बेन्ड छ नि हफिज, हफिजसँग रिलेसनसिप राख्छ के। अनि उसँग अफेयर सुरु हुन्छ उसको। अनि उनीहरू दुवैजनाको अफेयर 4 वर्षसम्म चलेको थियो। त्यति बेला सबा 26 इयर्स ओल्डको भइसकेको थियो। अनि अब त्यो एउटा मुस्लिम फ्यामिली, एउटा कन्जर्भेटिभ फ्यामिलीमा हुर्केको थियो उनीहरू। अनि त्यति बेलासम्म अब सबाको बिहा गर्न पर्ने टाइम आइसकेको थियो होइन। अनि फ्यामिलीबाट पनि प्रेसर दिइराखेको थियो उसलाई बिहा गर भनेर। तर ऊ बिस्तारै एकदमै जेलस हुँदै आउँछ आफ्नो दिदी देखेर। अब आफूले मन पराएको मान्छे हफिज छ नि, अब दिदीको हस्बेन्ड थियो अफकोर्स है। अनि उसलाई एकदमै जेलस हुन्थ्यो। अनि त्यसै गरेर अब दिदीको चार चारवटा बच्चा थियो, आफ्नो एउटा पनि बच्चा थिएन। अनि त्यो देखेर पनि एकदमै रिसाउने गर्थ्यो कि भित्रभित्र मनमा उसलाई एकदमै डाहहरू सुरु हुन थालेको थियो उसको मनमा। अनि त्यो अफेयर हुने बेलामा एकचोटि सबा प्रेग्नेन्ट पनि भएको थियो, तर उसले अबोर्सन गरेको थियो, किनभने अब त्यो रिलेसनसिप त इलिगल थियो। अनि त्यही भएर अब अबोर्सन गरेपछि ऊ चाहिँ नि एकदमै झन् इमोसनहरू एकदमै बढेर ऊ चाहिँ अझ जेलस, एकदमै रिसाउने अनि हफिजसँग एकदमै अब्सेस्ड भएर निस्केको थियो कि। हफिज सबाभन्दा 10 वर्षले ठुलो थियो। अनि उसले सबालाई म्यानिपुलेट गर्थ्यो, उसलाई अब्युज पनि गर्ने गर्थ्यो। त्यो रिलेसनसिप चाहिँ एकदमै अब्युजिभ खालको रिलेसनसिप थियो, तर स्टिल सबा उसँग अब्सेस थियो हफिजसँग। एउटै घरमा बस्थ्यो उनीहरू सबैजना। अनि साइमालाई थाहै थिएन कि आफ्नो हस्बेन्डको अफेयर चलिरहेको छ आफ्नो बहिनीसँग भनेर। तर फेब्रुअरी 2016मा हफिजले आफ्नो रिलेसनसिप तोड्छ सबासँग। अनि उसलाई भन्छ कि अब म र साइमा यो घरबाट निस्केर हामी अर्कै ठाउँमा सर्दैछौँ, अब हामीहरू जाने हो यहाँबाट सबैजना भनेर भन्छ। त्यसपछि सबा झन् एकदमै एक्सट्रिमली रिसाउन थाल्छ कि ऊ। अनि उनीहरू मुभ हुने दिन पनि तोकिसकेको थियो 25th मे 2016मा। अनि त्यसपछि सबालाई कस्तो हुन्छ भन्दाखेरि अब फर्स्टमा त अब आफ्नो त्यो जो मान्छेलाई मन पराइरहेको छ, जोसँग अफेयर गरिरहेको छ हफिज, उसले चाहिँ नि उसलाई डिसरिगार्ड गरे जस्तो उसलाई छोडेर जान लागेको थियो होइन, रिलेसनसिप तोडेर। अनि त्यसको लागि ऊ एकदमै रिसाइरहेको थियो, उसलाई चाहिँ नि वास्ता नगरेको जस्तो हुन्छ नि, मतलब नगरेको मान्छे जसरी मलाई फ्याँकेर गयो भने जस्तो टाइपको कि उसलाई त्यस्तो त्यस्तो फिलिङहरू आइरहेको थियो। अनि सेकेन्डली अब आफ्नो दिदी थियो नि जुन, जोसँग ऊ एकदमै जेलस हुन्थ्यो नि, अब दिदीले त्यो हफिजलाई लिएर पनि जाँदै थियो अनि आफ्नो बच्चाहरू पनि सबैजना लिएर जाँदै थियो। अनि उसलाई झन् रिस उठिराखेको थियो कि जेलसीले, अनि एकदमै एङ्गरहरू भरेर आएको थियो। अनि त्यसपछि उसले प्लान गर्न थाल्छ कि सबाले आफ्नो दिदीलाई मार्नको लागि। उनीहरू घर छोडेर जानुभन्दा अगाडि नै म साइमालाई मार्छु भनेर उसले प्लान बनाउँछ। अनि त्यसपछि ऊ सुपर मार्केट गएर एउटा नाइफ किनेर लिएर आउँछ। अनि त्यसपछि उसले राइट टाइमको लागि वेट गरेर बस्छ कि राइट अपर्च्युनिटीको लागि। अनि एक दिन 23rd मे 2016मा साइमाहरू मुभ गर्नुभन्दा 2 दिन अगाडिको कुरा, त्यो दिन उनीहरूको पेरेन्ट्स एउटा फ्युनरलमा गएको थियो। अनि सबाले आफ्नो गुगल सर्च गर्छ, के गर्छ भन्दाखेरि मुस्लिम फ्युनरल कति टाइमसम्म हुन्छ भनेर उसले सर्च गर्छ के। त्यसको मतलब उसले मसँग टाइम छ कि छैन साइमालाई मार्नको लागि भनेर के। उसले चाहिँ जे होस् मारिसकेपछि घर रेडी बनाएर बस्ने, ड्याड मम आउनु अगाडि मारेर सक्छु भन्ने उसले त्यस्तो खालको प्लान बनाउँछ।
अनि के हुन्छ भन्दाखेरि युजली साइमा काममा गएको बेलामा सबाले उसको बच्चाहरू, चारजना बच्चा थियो नि, उनीहरूलाई घरमा हेरेर बस्ने गर्थ्यो कि सबा। अनि त्यो दिन पनि सेम त्यही हुन्छ होइन, घरमा पेरेन्ट्सहरू कोही पनि हुँदैन, सबैजना फ्युनरलको लागि गएको हुन्छ। अनि घरमा सबा हुन्छ अनि चारजना बच्चा हुन्छ, उसले दिदीको बच्चालाई हेरेर बसेको हुन्छ त्यो दिन। त्यति बेला साइमा आफ्नो काममा थियो अनि यस्तै 11 बजीतिर सबाले उसलाई टेक्स्ट मेसेजेसहरू सेन्ड गर्छ। उसले चारवटा मेसेजेसहरू सेन्ड गरेको थियो। अनि त्यसमा के लेखेको थियो भन्दाखेरि, तपाईँको एकजना बच्चा रोइरहेको छ एकदमै, त्यही भएर तपाईँ छिटो घर आउनु पर्यो आज भनेर भन्छ। अनि त्यसपछि साइमाले पनि रिप्लाई ब्याक गर्छ सबालाई अनि ऊ छिटो छिटो घर फर्किन्छ। अनि 11 बजेर 7 मिनट त्यस्तो टाइम जाने बेलातिर साइमा आफ्नो घरमा पुग्छ अनि उसले आफ्नो ड्राइभवेमा गाडी रोकेर भित्र छिर्छ घरभित्र। यो सबै कुराहरू चाहिँ नि सिसिटिभीमा रेकर्डेड थियो कि नेबरको सिसिटिभीको फुटेजमा रेकर्डेड थियो। साइमा घरभित्र छिरेको 45 सेकेन्ड्सभित्रमा नै सबाले घरको बत्ती निभाइदिन्छ। त्यति बेला उसले त्यो बत्ती 8 मिनटसम्म निभाएको थियो अनि 8 मिनटभित्रमा साइमालाई सबाले नाइफले मल्टिपल टाइम्स स्ट्याब गरेको थियो। उसको फेसमा, उसको स्कलमा अनि उसको पेटमा पनि रोपेको थियो चक्कुले। त्यसै गरेर उसको हात पनि काटिदिएको थियो। अनि सबैभन्दा मेन घाउ उसको घाँटीमा भएको थियो। उसको घाँटीमा यति फोर्सफुल्ली स्ट्याब गरेको थियो कि त्यो चक्कुले उसको घाँटी नै चुट्टिन लागेको थियो कि त्यस्तो बेसरी हानेको थियो उसलाई। उसले साइमालाई 68 चोटि स्ट्याब गरेको थियो अनि त्यो हलवेमा रगतै रगत, खोला जस्तो रगत थियो के। अनि उसलाई त्यहीँ मर्नको लागि छोडिदिएको थियो। त्यति बेला साइमा 34 इयर्स ओल्डको मात्र थियो। त्यसपछि सबाले त्यो घरमा एउटा बर्गलरी हुन लागे जस्तो बनाउन थाल्छ के, त्यो स्टेज गर्छ कि त्यो ठाउँलाई। अनि कस्तो भन्दाखेरि कोही इन्ट्रुडर आएर चक्कुले हानेर गएको जस्तो बनाउनलाई। अनि उसले आफूले त्यो युज गरेको त्यो चक्कु थियो नि, त्यो पनि लुकाउँछ। अनि उसले त्यति बेला एउटा ब्ल्याक कलरको हुडी लगाएको थियो, त्यो पनि लुकाउँछ। घरको पछाडिको ढोकाको सिसा पनि उसले स्म्यास गरेर फुटालिदिन्छ अनि कोही मान्छेले जो सिसा फुटालेर भित्र छिरेको जस्तो पार्नको लागि के। त्यसो गरेर उसले त्यहाँ भएको एउटा जुलरी बक्स पनि उल्टो पारिदिन्छ। अनि जस कसैले आएर चोरेर अब भाग्न खोजेको जस्तो त्यस्तो खालको सिचुएसन क्रिएट गर्छ कि उसले त्यहाँ। अनि त्यसपछि सबै एभिडेन्सहरूबाट लुकाएर राखेपछि ऊ नुहाउन जान्छ। त्यसपछि उसले कसैलाई त इन्फर्म गर्नु पर्यो अब घरमा यस्तो घटना घट्यो भनेर। अनि उसले यस्तो क्यालकुलेटिभ हुन्छ कि सबा है, उसले पुलिसलाई फोन नगरिकन फर्स्टमा आफ्नो ड्याड ममलाई फोन गर्छ। किनभने अब पुलिसलाई फर्स्टमा फोन गर्यो भने त पुलिस छिटो छिटो आइपुग्छ नि त। अनि उसले के पनि चाहन्थ्यो भन्दाखेरि अब मैले यस्तो डरलाग्दो घटना भएको थाहा पाएँ घरमा, अनि त्यही भएर मैले मेरो ड्याड ममलाई फर्स्टमा फोन गरेँ भनेर आफ्नो एउटा एलाबाई जस्तो कि एउटा विटनेस जस्तो बनाउनको लागि। अनि जस ड्याड ममलाई फोन गर्छ अनि इन्फर्म गर्छ। अनि त्यसै गरेर उसले त्यो स्टोरी पनि बनाउन पायो नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनेर। अनि प्र्याक्टिस पनि हुन्छ भनेर के पहिला ड्याड ममलाई त्यो स्टोरी भन्ने, अनि त्यसपछि पुलिस आउने बेलासम्म अब उसले पनि अब त्यो स्टोरीलाई फेरि राम्रोसँग भन्न मिल्छ भनेर के, अब झुट पक्रिँदैन भनेर त्यस्तो गर्छ। अनि उसले जस आफ्नो ड्याड ममलाई इन्फर्म गरेपछि ड्याड मम छिटो छिटो आइहाल्छ होइन त्यो क्राइम भएको सिनमा। अनि त्यसपछि एम्बुलेन्स पनि आउँछ। जब पुलिसहरू त्यो घरभित्र छिर्छ अनि त्यो हलवेमा रगतै रगत हुन्छ, खोला जस्तो बगेको थियो कि साइमाको रगत। अनि उसको हात पनि अलमोस्ट चुट्टिन लागेको थियो अनि घाँटी पनि अलमोस्ट चुट्टिन लागेको थियो। जस्तो एकदमै नराम्रोसँग 68 चोटि चक्कुले रोपेको थियो साइमालाई अनि उसको डेथ भइसकेको थियो त्यति बेलासम्म त। पुलिसहरूले त्यहाँ सबालाई भेट्छ अनि सबालाई के भएको थियो भनेर सोध्छ। त्यति बेला कस्तो हुन्छ भन्दाखेरि सबाले त्यो मर्डर प्लान गर्ने बेलामा यो स्टोरी यतिचोटि रिहर्स गरेको थियो कि होइन, प्र्याक्टिस गरेर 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 उसले चाहिँ नि जस आफ्नो झुट नपक्रियोस् पुलिसहरूले भनेर कि एकदमै प्र्याक्टिस गरेर बसेको थियो कि पहिल्यैबाट नै। अनि उसले के भन्छ भन्दाखेरि म घरमा थिएँ अनि चारवटा बच्चा पनि सुतिराखेको थियो अनि म चाहिँ नि सावर लिइरहेको थिएँ, नुहाइरहेको थिएँ, म बाथरुममा थियो। त्यति बेला दिदी भित्र आएछ ढोकाभित्र अनि मैले दिदीको आवाज सुनेँ अनि मैले तिमी घर आएको हो भनेर सोधेँ दिदीलाई। अनि दिदीले अँ भने। त्यसपछि म नुहाउन कन्टिन्यू नुहाइराखेँ होइन। अनि त्यति बेला ठ्याक्क मैले एकदमै ठुलो ब्याङ गरेको आवाज सुनेँ अनि दिदी पनि एकदमै चर्को स्वरले चिच्याएको आवाज सुनेँ। अनि म भाग्दै भाग्दै छिटो छिटो बाथरुमबाट तल झरेँ निस्केर। अनि हेरेको त दिदी त हलवेमा रगतै रगत भएर घावै घाउ भएर पल्टिरहेको देखेँ। अनि अगाडिको ढोका चाहिँ नि बन्द थियो, पछाडिको ढोका को फुटालेर सिसा होइन, सिसा फुटालेर निस्केको रहेछ त्यो इन्ट्रुडर। को हो मलाई त थाहा भएन, मैले कसैको पनि आवाज सुनेन, अरू केही पनि सुनेन, बच्चाहरू पनि त्यहीँ भित्रै छ सुतिरहेको छ भनेर भन्छ के।
अनि उसले के पनि भन्छ भन्दाखेरि, दिदीको रगतै रगत भएको त्यो घाउ देखेर मैले उसको रगत ब्लिडिङ नहोस् भनेर मैले ढाकेको पनि थिएँ, छोप्न खोजेको थिएँ, ब्लड नजाओस् धेरै भनेर पनि भन्छ। तर कस्तो हुन्छ भन्दाखेरि उसको हातमा काटेको पनि देख्छ कि पुलिसले। अनि तिम्रो हातमा यो कसरी काटेको भनेर सोध्छ। एक्चुअलमा त्यो हात काटेको के हुन्छ भन्दाखेरि सबाले त्यो पछाडिको ढोका फुटालेको थियो नि आफूले, त्यति बेला त्यो सिसा उसको हातमा लागेर काटेको थियो कि। अनि त्यो घाउ पुलिसले देख्छ त्यति बेला। अनि सोध्ने बेलामा अनि उसले के भन्छ भन्दाखेरि, मैले दिदीलाई प्रोटेक्ट गर्ने बेलामा अब यो रगत नबगोस् भनेर छोप्ने बेलामा त्यति बेला मेरो हात काटेको हो भनेर भन्छ कि। अनि त्यस्तो त्यस्तो कुरा गर्छ। अनि पुलिसले पनि अब सोचेकै हुँदैन नि त अब बहिनीले मार्यो भनेर। अनि पुलिसहरूले त्यति बेला सुरुमा चाहिँ नि सोचिरहेको थियो कि कोही मान्छे आएर अब त्यसरी मारेर गएछ भन्ने सोचेको हुन्छ त्यति बेला। अनि केही शङ्का गरेको थिएन सबालाई। तर अचम्म लाग्दो कुरा के हुन्छ भन्दाखेरि सबाले यो सबै स्टोरी यस्तो यस्तो भएको थियो भनेर भन्ने बेलामा होइन, त्यस्तो डरलाग्दो घटना घटेको देखेपछि होइन, तर उसको आँखामा एक थोपा आँसु पनि हुँदैन, केही पनि इमोसन हुँदैन के। अनि पुलिसहरूले यो कुरा नोटिस गरेको हुन्छ। त्यसपछि कम्युनिटीको सबै मान्छेहरू एकदमै डराएको थियो। अब एकजना केटी अब आफ्नो कामबाट फर्केको आफ्नो घरभित्र छिर्दाखेरि अब आफ्नो बच्चाहरूलाई भेट्न जाने बेलामा त्यसरी को मान्छे आएर मारेर गयो भनेको त एकदमै डरलाग्दो कुरा हो होइन। सबैजना तर्सेर बसेको थियो कि त्यति बेला। अनि इन्भेस्टिगेटर्सहरू, फोरेन्सिक टिमको मेम्बर्सहरू आएर घरभित्र सबै चेक गरेको थियो, फिङ्गर टिप्सहरू अनि मर्डर वेपनहरू भेट्छ कि भनेर। तर त्यहाँ मर्डर वेपन पनि केही पनि भेटेको थिएन, केही मोटिभ पनि भेटेको थिएन कि कसरी त्यसरी मारेको, किन मारेको भन्ने कुरा पनि बुझिरहेको थिएन पुलिसहरूले। अनि त्यसपछि उसको बडीलाई पोस्टमार्टमको लागि लगेको थियो नि, पोस्टमार्टमको रिजल्ट चाहिँ एकदमै इम्पोर्टेन्ट एभिडेन्स बनेको थियो। के हुन्छ भन्दाखेरि पोस्टमार्टममा त्यो फोरेन्सिक रिपोर्ट्सहरू आइसकेपछि के थाहा हुन्छ भन्दाखेरि साइमालाई त्यसरी मार्ने हुन्छ नि, अब कोही मान्छे अब घरमा चोरी गर्न आएको छ भने पनि आएर अब त्यसरी मान्छेलाई घाँटी नै चुट्टिने गरेर मार्ने, त्यस्तो रिसाउन पर्ने रिजन त केही छैन होइन। अब त्यो त हुँदैन नि त। त्यस्तो खालको केस एकदमै रेयर केस हुन्छ कि अब चोरी गर्न आएको मान्छेले मान्छेलाई त्यति रिस उठेको कि अब मान्छेको घाँटी नै चुट्टिने गरेर काटिदिने अनि हातै चुट्टिन लाग्ने गरेर त्यसरी काट्ने भनेको त त्यो चाहिँ नि त्यो बर्गलरले गरेको होइन होला भनेर मान्छेहरूले, इन्भेस्टिगेटर्सहरूले त्यस्तो सोच्न थालेको थियो। अनि उनीहरूलाई कस्तो लाग्छ भन्दाखेरि सायद यो मर्डर एउटा एकदमै रिसले हानेको हुनुपर्छ भन्ने जस्तो शङ्का लागेको थियो। त्यसपछि पुलिसहरूले सबाको इन्टरभ्यू लिएको थियो, इन्टरोगेट गरेको थियो उसलाई। साइमाको मर्डर भएको 2 दिनपछि पुलिसहरूले सबालाई इन्टरभ्यूको लागि बोलाएको थियो, एउटा स्टेटमेन्ट लेख्नको लागि, किनभने ऊ एउटा विटनेस थियो नि त। अनि त्यति बेला बोलाउँदा उसले चाहिँ नि एकदमै एक्ट गरेको थियो कि अब एकदमै डिप्रेस भएको, एकदमै स्याड भएको हुन्छ नि, आफ्नो दिदीको त्यसरी मर्डर गरेकोमा उसलाई एकदमै दुःख लागेको जस्तो एक्ट गरिराखेको थियो पुलिसहरूको अगाडि। अनि उसले त्यति बेला के पनि भन्छ भन्दाखेरि पुलिसलाई, मेरो दिदीको एउटा एक्स्ट्रा म्यारिटल अफेयर थियो, एउटा सिक्रेट अफेयर थियो, कसैलाई पनि थाहा थिएन, सायद त्यही उसको अफेयर भइरहेको त्यो बोयफ्रेन्डले मारेको होला मेरो दिदीलाई। मैले उनीहरूले बोलेको कुरा पनि सुनिराखेको थिएँ एकचोटि, उनीहरूको बिचमा झगडा पनि भएको थियो, सायद उसैले नै होला भनेर भन्छ क्या पुलिसहरूलाई। जस अनि पुलिसहरूको अगाडि कस्तो हुन्छ भन्दाखेरि एउटा मोटिभ भयो नि त साइमालाई मार्ने, इन्भेस्टिगेसनबाट डाइभर्ट गर्न खोज्छ क्या सबाले। उसले दिदीको इमेज पनि बिगार्न खोज्छ कि अब म्यारिड वुमन अनि त्यसमाथि बच्चाहरू भएको वुमन भएर पनि उसले चाहिँ अब अर्कै मान्छेसँग अफेयर गरिराखेको भनेर दिदीलाई नराम्रो पार्ने पनि बनाउन खोज्छ कि उसले त्यति बेला। अनि पुलिसहरूको लागि फेरि अर्को पनि एउटा सस्पेक्ट हुन्छ जो थियो साइमाको हस्बेन्ड हफिज। किन भन्दाखेरि अब उसको बहिनीले अब दिदीको अफेयर चलेको थियो, सिक्रेट अफेयर थियो भनेर भनेको थियो। अनि त्यही भएर पुलिसहरूलाई कस्तो पनि लाग्छ भन्दाखेरि सायद हस्बेन्डले सिक्रेट अफेयरको बारेमा थाहा पायो होला, त्यही भएर रिस आएर आफ्नो वाइफलाई मारेको होला भनेर नै सोचेको थियो कि। अनि साइमाको मर्डर भएको 3 दिनमा नै सबा आफ्नो काममा फर्केको थियो कि नर्मल जसरी के, उसलाई केही फरकै नपरे जस्तो त्यस्तो हिसाबले काममा गएको थियो। तर उसले यता पुलिसहरूलाई पनि हेल्प गरे जस्तो अनि आफ्नो फ्यामिलीलाई पनि सपोर्ट गरे जस्तो, हफिजलाई पनि सपोर्ट गरे जस्तो गरिरहेको थियो कि। त्यसपछि पुलिसहरूले साइमाको घरमा सर्च गरेको थियो, उसको त्यहाँ केही एभिडेन्सहरू भेट्छ कि भनेर। अनि त्यति बेला उसको कम्प्युटर पनि चेक गरेको थियो। अनि कम्प्युटर चेक गर्ने बेलामा पुलिसहरूले थाहा पाएको थियो कि यो अफेयर चलेको साइमाको होइन कि हफिजको हो भनेर के। अनि त्यसपछि पुलिसहरूले अझ राम्रोसँग त्यो कम्प्युटर चेक गर्दाखेरि त्यहाँ सर्चहरू गरेको भेट्छ होइन, कम्प्युटरमा गुगल सर्चहरू गरेको। त्यहाँ के के भेट्छ भन्दाखेरि कसरी मान्छेलाई मार्ने, कस्तो खालके पोइजनले मान्छेहरू मर्छ, अनि कस्तो खालके पोइजनस स्नेक्सहरू हुन्छ। अनि यो सबै सर्च हफिजले गरेको हुँदैन कि यो सबै सर्च सबाले गरेको हुन्छ के। अनि पुलिसहरूले यो कुरा थाहा पाउँछ।
सबाले पाकिस्तानमा एउटा ब्ल्याक म्याजिक गर्ने मान्छेलाई पनि हायर गरेको थियो, जसलाई उसले 5000 पाउन्ड दिएको थियो। अनि सो that त्यो मान्छेले ब्ल्याक म्याजिक गरेर टुनामुना गरेर आफ्नो दिदीलाई मारिदियोस् भनेर के, जस त्यस्तो गरेर उसले मान्छेलाई पनि हायर गरेको थियो। अनि यो कुरा पुलिसले थाहा पाएको थियो। जस उसले आफ्नो दिदीलाई मार्नको लागि पहिल्यैबाट प्लान गरिराखेको, अनि त्यही भएर सबै कुराहरू सर्च गरिराखेको, हेरिरहेको रहेछ क्या। अनि यो सबै कुराहरू त्यही घरको कम्प्युटरबाट थाहा भएको थियो। त्यसै गरेर पुलिसले सबाको एउटा ब्याग पनि भेटेको थियो। त्यो ब्यागभित्र उसले त्यो ब्ल्याक कलरको हुडी लगाएको थियो नि साइमालाई मार्ने बेलामा, अनि उसले लुकाएको थियो नि, हो त्यो लुकाएको हुडी थियो कि त्यो ब्यागभित्र। त्यसै गरेर पुलिसहरूले मर्डर वेपन पनि भेट्छ, त्यो नाइफ, अनि त्यसमा रगतहरू लागेको पनि थियो। अनि पछि त्यो सबै एभिडेन्सहरू फोरेन्सिक टिमको लागि पठाइदिएको थियो। अनि फोरेन्सिक टेस्टको रिजल्ट्सहरू आएपछि थाहा भएको थियो कि उसको त्यो हुडीमा सानो सानो सिसाको टुक्राहरू थियो कि, त्यो सिसाको टुक्राहरू उसले त्यो पछाडिको ढोका फुटालेको थियो नि सिसा, हो त्यो सिसाहरू उसको त्यो कपडामा लागेको रहेछ कि, अनि त्यो पनि थाहा भएको थियो। अनि त्यसै गरेर त्यो नाइफमा लागेको ब्लड त्यो सबै साइमाको डिएनएसँग म्याच गरेको थियो। त्यति मात्र नभएर सबाले त्यो मर्डर वेपन, त्यो नाइफ किनेको थियो नि सुपर मार्केटबाट, हो त्यो किन्ने बेलाको सिसिटिभी फुटेज पनि पुलिसहरूले भेटाएको थियो। अनि त्यसपछि सबालाई अरेस्ट गरेको थियो। सबा 8 दिनसम्म बचेको थियो कि यो क्राइमबाट जस। अनि 8 दिनको दिनमा उसलाई पक्रेको थियो पुलिसहरूले। त्यति बेला सबा 26 इयर्स ओल्डको मात्र थियो। पुलिसले कस्टडीमा लिइसकेपछि सबाको फोन पनि पुलिसहरूले लिएको थियो। अनि त्यसमा सबै फोनमा चेक गर्दाखेरि त्यति बेला बल्ल पुलिसहरूले थाहा पाएको थियो कि यो मर्डर गर्ने मोटिभ के थियो भनेर के। जस यो सिक्रेट अफेयर भएको साइमाको होइन कि सबाको थियो, अनि त्यो पनि साइमाको हस्बेन्डसँग भनेर पुलिसहरूले थाहा पाएको थियो। अनि त्यसपछि सबै कुरा क्लियर भएको थियो। तर अचम्म तरिकाले साइमा आफ्नो घरमा आएको बेलामा, त्यो मर्डर हुनुभन्दा अगाडि, अनि ऊ आफ्नो घरभित्र छिर्ने बेलामा सबै कुराहरू साइडको नेबरको सिसिटिभी क्यामेराले खिचेको थियो नि त, जुन चाहिँ नि एभिडेन्स जसरी युज गर्न मिलेको थियो। अनि त्यसमा चाहिँ नि क्लियरली देखेको थियो कि ऊ भित्र छिरेको 45 सेकेन्ड्स भित्रमा नै बत्ती निभेको थियो, अनि 8 मिनटसम्म उसको घरको बत्ती निभेको थियो। अनि त्यही टाइममा नै मर्डर भएको भन्ने कुरा थाहा पाएको थियो। अनि पुलिसहरूले सबालाई सोधेको थियो, त्यो 8 मिनटमा के भएको थियो भनेर सोद्धाखेरि सबाले के भन्छ भन्दाखेरि, जब दिदी भित्र आयो घरमा त्यो दिन, त्यति बेला हाम्रो इमिडिएटली आर्ग्युमेन्ट भयो। हामी त्यति बेला किचनमा थियो। अनि त्यो झगडा परेकोलाई मलाई एकदम रिस उठ्यो। मैले ड्ररबाट चक्कु झिकेँ। त्यसपछि मलाई केही पनि याद छैन। म दिदीको पछि पछि गएको थिएँ त्यो चक्कु लिएर, तर त्यसपछिको कुराहरू मलाई केही पनि याद छैन। जब मेरो होस आयो त्यति बेला मेरो हातमा चक्कु थियो, म भुइँमा बसिरहेको थिएँ, अनि दिदी रगत रगत भएर पल्टेको थियो। अनि के भयो मलाई थाहै छैन, त्यो टाइमको कुराहरू मलाई यादै छैन भनेर भनेको थियो। अनि 23 अक्टोबर 2017मा उसले गिल्टी प्लिड गरेको थियो। अनि उसले लाइफ सेन्टेन्स पाएको छ। अहिले ऊ प्रिजनमा नै छ। अनि एटलिस्ट 22 इयर्स चाहिँ नि ऊ जेलमा नै बस्नुपर्छ। जे होस्, यो केस एकदमै अचम्म लाग्दो केस छ है। अब आफ्नै दिदीलाई त्यसरी बहिनीले मारेको होइन, सँगै एउटै घरमा जन्मेर सँगै हुर्केको एकअर्कालाई माया गर्ने दिदी बहिनी है, अब यस्तो इन्सिडेन्ट पनि हुँदो रहेछ। यो चाहिँ एकदमै अचम्म लाग्दो केस हो। तपाईँहरूलाई कस्तो लाग्छ यो केस सुनेर, के लाग्यो होइन, आफ्नो कमेन्ट्सहरू लेख्न नबिर्सिनु होला, आफ्नो विचारहरू। म तपाईँहरूलाई फेरि नेक्स्ट विक भेट्नेछु, यस्तै interesting real life crime story लिएर आउनेछु। Until then, take care, be kind to people, make wise decisions in life, stay safe out there. Bye.